लासो टासिदिले नमस्कार। सागा दावा गइसकेको छ। भगवान बुद्धसँग सम्बन्धित चारवटा ठुल्ठुला दिवस, जसलाई दुई छेन्सी भनेर पनि भनिन्छ, त्यो तपाईँ हामीले थाहा पाउनु अति नै आवश्यक छ। भगवान बुद्ध जन्मिएको पवित्र भूमिमा तपाईँ हामी जन्मेको नाताले हामीले यी कुरा कण्ठस्थै गर्नुपर्ने हुन्छ र हामी नेपालीहरूले यी कुराहरूलाई कण्ठस्थ नहुनु बडो दुःखदायक कुरा हो। कुन कुन चारवटा रहेछ भन्दा पहिलो भगवान बुद्धको जन्म, उहाँले ज्ञान प्राप्त र अन्तिममा महापरिनिर्वाण प्राप्त। यो सागा दावा अर्थात् बुद्ध जयन्तीमा परेको हुन्छ भने दोस्रो उहाँले धर्मचक्र प्रवर्तन गर्नुभएको दिवस पर्दछ। तेस्रोमा चाहिँ देव अवतरण दिवस, उहाँ देवलोकमा धर्मदेशना गर्नको लागि प्रस्थान गर्नु भए पश्चात फेरि यो जम्बुद्वीपमा ओर्लिनु भएको दिवसलाई देव अवतरण दिवस भनिन्छ। चौथोमा तपाईँको ऋद्धि प्रातिहार्य दिवस, ऋद्धि चमत्कार शक्ति प्रदर्शन गर्नुभएको दिवस गरी वर्षमा यो चारवटा दुई छेन्सी ठुल्ठुला दिवसहरू आउने गर्दछ। हामी नेपालीहरूले कमसे कम यी दिवसहरूलाई थाहा भएर यी महान दिवसहरूमा हामीले पुण्यको कार्य गर्न सक्नु पर्दछ। तथापि पुण्य त हामी सदा सर्वदा नै गरिराख्ने नै हो, तर यी दिवसहरूमा पुण्यको काम गर्यो भने एउटा सानो भन्दा सानो पुण्यको कुशलको कार्य गर्नुभयो भने त्यसको चाहिँ लाखौँ गुणामा परिणत हुन्छ भनेर बताएको हुनाले विशेष रूपमा पुण्यको कार्य गर्न जरुरी छ। भगवान बुद्धको ज्ञान, शिक्षा र उपदेश विधि पद्धति अहिले तपाईँ हाम्रो हातमा उपलब्ध छ। हामीले अपनाउन सक्छौँ, भरपूर लाभ लिन सक्छौँ। तपाईँ हामीले परम शान्तको आनन्द महसुस गर्न सक्छौँ र संसार या संसारभन्दा पर लौकिक र लोकोत्तर भनिन्छ नि, यो दुईटै सिद्धि पनि प्राप्त गर्न सक्छौँ। ती अपर्च्युनिटी, ती मौका तपाईँ हामी सामु अहिले उपलब्ध छ। भगवान बुद्धले आज्ञा गर्नुभएको छ, भविष्यमा स्वयं भगवान बुद्धसँग भेट्न नसके पनि उहाँसँग सम्बन्ध या भेट हुने सो सरह कसरी सम्भव हुन्छ त भन्दा उहाँले आज्ञा गर्नुभएको छ। उहाँले दिनुभएका वचनहरू बाँकी छ, त्रिपिटक छ, उपदेशहरू छन् र उहाँले एक ठाउँमा यस्तो आज्ञा गर्नुभएको छ, ngabgya thamar gyurbana nangi higi सुख सुने ngahin yamdu hijoela देछे देला गुइबर्गी भन्नुभएको छ। त्यो भनेको कालान्तरमा 500 वर्ष पछि म अक्षरको रूपमा कायम रहन्छु या रहन्छु। त्यतिखेर तपाईहरूले स्वयं बुद्ध नै हो, म नै हो भनेर विश्वास गरी त्यस बेला त्यस बना अक्षरलाई हिगी भन्छ, बना अक्षरलाई आदर सत्कार गर्नु भनी आज्ञा भएको छ। जहाँ म भेटे सो सराको पुण्य तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। उहाँले यो आज्ञा गर्नुभएको कारणले हामीले भगवान बुद्धको वचन सद्धर्मलाई बार बार चाहिँ तपाईँको आदर गर्नुपर्छ, वाचन गर्नुपर्छ, पाठ गर्नुपर्छ, पूजा प्रार्थना गर्नुपर्छ। यसो गर्नाले भगवान बुद्धको ब्लेसिङ, उहाँको आशीर्वाद, शक्ति, एनर्जी ठ्याक्कै हामीमा लागु हुन्छ, लाग्नेछ। जसले गर्दाखेरि तपाईँ हाम्रो यस जीवनमा नभएका तमाम कार्य, यो त भौतिक कार्य भए, भौतिक भए, भौतिक सिद्धिका कुरा भए, यी धेरै सिद्धिहरू पनि बाँकी छन् भने फेरि आध्यात्मिक सिद्धि र यो मनको सिद्धि, मनको परम शान्त, त्यो पनि प्राप्त हुन सक्छ जसले भगवान बुद्धद्वारा आशीर्वाद पाएको हुन्छ। त्यसैले त्यो आशीर्वाद प्राप्त गर्ने यस प्रकारका प्रशस्त उपायहरू रहेको छ। त्यसैले हामीले सम्बन्धित ठाउँमा या तीर्थमा, चैत्यमा, भगवान बुद्धको त्रिपिटक ग्रन्थहरूमा र उहाँको मूर्ति प्रतिमा के छ, हामीले आदर सत्कार स्वयं भगवान बुद्ध नै हुनुहुन्छ भनेर विश्वास लिएर यदि तपाईले यो कार्य गर्नुभयो भने अपार पुण्य प्राप्त गर्नुहुनेछ र के सोच्नुहुन्छ नि त्यो पाउनुहुनेछ। आज यति भने फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, भवतु सर्वं।